ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ॐ ऋषिरुवाच। देव्याः ते तत्र महासुरेन्द्रे स्यन्द्रासुरावन्यपुरोगमास्तं कात्यायनीं तुष्टुपुरुष्टिलाभा विकासि वक्त्राब्जविकासिता सा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आधारभूता जगतो त्वमेका मयि स्वरूपेण यतस्थितासि। अपां स्वरूपतितया त्वयैत आप्यायते कृत्स्नमलङ्घवीर्ये। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया। सम्मोहितं देवि समस्तमेत त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। विद्या समस्तास्तव देवि वेदा त्रेया समस्ता सकला जगत्सु। त्वयैकया पूरितमम्बैत का ते स्तुतिता परापरोक्ति। सर्वभूता यदा देवी स्वर्गमुक्तिप्रदायिनी त्वं स्तुता स्तुत एका वा भवन्तु परमोक्तया। सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्ग अपवर्गदे देवी नारायणि नमस्तुते। कलाकाष्ठादिरूपेण परिणामप्रदायिनी विश्वस्योपरतौ शक्ते नारायणि नमस्तुते। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। सृष्टिस्थितिविनाशानां शक्तिभूते सनातने गुणाश्रये गुणमये नारायणि नमस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमस्तुते। हंसयुक्त विमानस्थे ब्राह्मणी रूपधारिणी कौशम्भचारिके देवी नारायणि नमस्तुते। त्रिशूल चन्द्रहीधरे महावृषभवाहिनी माहेश्वरी स्वरूपेण नारायणि नमस्तुते। मयूर कुक्कुटवृते महाशक्तिधरे नगे कौमारी रूपसंस्थाने नारायणि नमस्तुते। शङ्खचक्र गदासार्ग गृहीत परमायुधे प्रसीद वैष्णवी रूपे नारायणि नमस्तुते। गृहीतोग्र महाचक्रे द्रष्टो धृतवसुन्धरे।
वराहरूपिणी शिवे नारायणि नमस्तुते। नृसिंहरूपेणोग्रेण हन्तुं दैतान् कृतोद्यमे त्रैलोक्यत्राणसहिते नारायणि नमस्तुते। किरीटिनि महावज्रे सहस्र नयनोज्ज्वले पितृप्राण हरे चैन्द्री नारायणी नमस्तुते। शिवदूती स्वरूपेण हतदैत्य महाबले घोररूपे महारवे नारायणी नमस्तुते। द्रष्टा करालवदने शिरोमाला विभूषणे चामुण्डे मुण्डमदने नारायणी नमस्तुते। लक्ष्मी लज्जे महाविद्ये श्रद्धे पुष्टिसुदे ध्रुवे महारात्रि महाविद्ये नारायणी नमस्तुते। मेरे सरस्वती वरे भूति बाभ्रवितामसि म्रियते त्वं प्रसीदेशे नारायणि नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते अयभ्यत्रायिनो देवी दुर्गे देवी नमस्तुते। एतते वदनं सौम्यं लोचनत्रयभूषितं पातु न सर्वभीतेभ्यः कात्यायनि नमस्तुते। ज्वालाकरालमत्युग्रं शेषासुरसूदनं त्रिशूलं पातु नो भीते भद्रकाली नमस्तुते। ऋणस्थितैते तेजांसि शून्येन पुरेयः जगत् सघण्टा पातु नो देवी पापे व्योनसुतानिव। असुराश्रिक् वसापङ्क चरचितास्ते करोज्ज्वला शुभाय खड्ग भवतु चण्डिके त्वां नता वयम्। रोगानशेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताय श्रयतां प्रयान्ति। एतत्कृतं ये कदनं त्वयाद्य दारमादिशां देवी महासुराण रूपैरनेकैर्बहुधात्ममूर्तिं कृत्वाम्बिकेता प्रकरोति कान्या। विद्यासु शास्त्रेषु विवेकदीपे स्वादेषु वाक्येषु च का त्वदन्य। तमात्वगर्देति महन्धकारे विभ्रमयेते तदतिव विश्वम्। राक्षंसि यत्रो ग्रविशाच नागा दावानलो यत्र तथा विमध्ये तत्र स्थिता त्वं परिपासि विश्व विश्वेश्वरी त्वं परिपासि विश्वम्।
विश्वात्मिका धारयसीति विश्वं विशेषबन्धा भवती भवन्ति विश्वाश्रयाये त्वयि भक्तिनम्रा। देवी प्रसीद परिपालयनोर्भीतेरि नित्यं यथा शूरवधा दधुनैव साध्य। पापानि सर्वजगतां प्रशमं नयासु उत्पातपाकजनिताश्च महोपसर्गान् प्रणतानां प्रसीद त्वं देवी विश्वार्तिहारिणी त्रैलोक्यवासिनी मीडे लोकानां वरदा भव। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वबाधपरशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरी विनाशनम् अस्मद्वैरी विनाशनम्। श्री दुर्गायै नमः। ॐ श्री राजराजेश्वरी गोरखकाली माता को जय हो। श्री गोर्खा राज्य नेपाल आमाको जय हो। यी पृथ्वी माताको जय हो। यी प्रकृति दैवी दिव्य शक्तिहरूको जय हो। म यो समय गौरीघाट, गौरीशङ्कर घाटको त्यो वातावरणमा बसिरहेको छु, जहाँबाट मैले तपाईलाई यहाँको समस्त दृश्यहरू देखाउन गइरहेको छु। तपाईँ यहाँ जहिले कहिले पनि आउनुभयो भने यो हाम्रो काठमाडौँ पोखरा नारायणघाट जोड्ने बाटो सडक मार्गदेखि उत्तरतर्फ बुढीगण्डकी र त्रिशुलीको सङ्गम, बेनी सङ्गम, जसलाई हामीले गौरीशङ्कर सङ्गम र गौरीशङ्कर घाटको रूपमा यसको नाम राखिएको छ। यहाँ जुन दृश्यहरू देखिँदैछन्, यो माथि देखिएको मन्दिर नीलकण्ठ महादेवको मन्दिर हो र यहाँ जे जस्ता मूर्ति मन्दिरहरू अहिले बन्दैछन्। यहाँको वास्तविक प्रकृति स्वरूप यही नै हो र यसैलाई मैले तपाईहरूको सामु देखाइरहेको छु। अथाह समुद्र जस्तै यी विशाल नदी अनि यिनको जुन सम्बन्ध छ, यो सम्बन्ध बुढी गण्डकी र त्रिशुलीको सम्बन्ध गौरी र शङ्करको सम्बन्ध हुनाले यस तीर्थको नाम गौरी शङ्कर सङ्गम नाम राखिएको छ। र यो गौरीशङ्कर घाट हो जहाँ तपाईँ अहिले केराहरू देखिरहनु भएको छ। यसको नामाकरण हामीले गौरीशङ्कर घाट भनेर नाम दिएका छौँ, जबकि योभन्दा अगाडिको जुन बुढी गण्डकी र त्रिशुलीको सङ्गम छ, त्यस सङ्गमको नाम बेनी सङ्गम नै हो। र त्यो बेनी सङ्गम, यो गौरीशङ्कर घाट र यो समग्र जुन हामी देखिरहेका छौँ, यो समग्र फेरि के हो त भन्दा गौरी शङ्कर तीर्थ, तीर्थराज प्रयाग है। अब तपाईँ कहिले यो तीर्थमा आउनु पर्यो भने तपाईँ धादिङ र गोर्खा जोड्ने यो एउटा नयाँ पुल छ। त्यस पुलबाट ठिक उत्तरतर्फ देख्नुभयो भने तपाईलाई देखिन्छ यो बुढी गण्डकी र त्रिशुलीको सङ्गम। अनि तपाईँ यतै आउँदै गर्नुभयो भने तपाईले यो मन्दिरहरू देख्नुहुनेछ, यहाँका समस्त दृश्यहरू देख्नुहुनेछ। र आज मैले तपाईहरूलाई यहाँको एउटा संक्षिप्त परिचय गराउँदै माताको जुन स्तुति थियो त्यो स्तुति पनि हामीले गायौँ। र आजको राष्ट्रिय परिस्थिति भनेको कि हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धान गर्नुपर्ने आवश्यकता देखियो र त्यसै अनुसन्धान वर्ष 2078 साथ हामीले वैदिक विज्ञानको प्रयोग गर्नका निमित्त गइरहेका थियौँ र त्यो प्रयोग कक्षामा पुग्दा बुढी आमैको काखमा थियौँ र बुढी आमैका जुन शिक्षा र उपदेशहरू थिए ती शिक्षा र उपदेशहरूमा स्तुति नै आजको कलिको सबभन्दा महत्त्वपूर्ण विषय हो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाएका थियौँ। वैदिक साहित्यमा अथाह ज्ञान र विज्ञानका विचारहरू भए पनि विद्या र तिनको प्रयोग अनि ती प्रयोगहरूको विधि र प्रविधिहरूको विषयमा त्यहाँ त्यति राम्ररी हामीले बोध गरेनौँ, जसका कारणले हामीले माताको स्तुति गाएर माताका काखमा रुँदै आइपुग्यौँ र हामीलाई आजको विश्व मानव आविष्कार विकासका साथमा वैदिक विज्ञान आखिर थियो के र ती वैदिक साहित्यहरू अथाह कसरी लेखिए र आजको परिस्थिति अर्थात् कलिवर्ष 5122 पुरा भएर नागपञ्चमी पछि 23 तर्फ गइरहेको छ। योभन्दा अघिल्ला भिडियोहरूमा त्यहाँ कुनै भाषा त्रुटिहरू भएको मैले अनुभव गरिरहेको छु। ती भाषा त्रुटिहरूलाई सच्याइदिन पनि यसैबाट अनुरोध गर्दछु। र हामी कलिको प्राणी हुनाले हामीले वैदिक विज्ञानबाट प्राप्त हुन सक्ने विषयहरूलाई यहाँ हामीले अनुसन्धान गर्यौँ र त्यो अनुसन्धान अनुसार माताको स्तुति गरिएको खण्डमा हामीले दैवी र प्रकृति सिद्धिहरू प्राप्त गर्न सक्छौँ र हामीले यो गोर्खा राज्य नेपालको फोरिएको बहुदलीय राजनीति, त्यसले राष्ट्रिय गौरवलाई पारेको आघात चोट, ती घाउहरू जसमा अब पिप बग्न आरम्भ भइरहेको छ, हामीले ती पिप बगिरहेका र घाउ चोटहरूमा माखाहरू भन्किरहेको देखेर वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 को परिकल्पना गर्यौं, सङ्कल्प गर्यौं र त्यसै क्रममा हामी वैदिक विज्ञानको प्रयोग देख्नुपर्छ भनेर यी आवाजहरू साथ तपाईहरूलाई अगाडि स्तुति सुनाइन्छ र पछि हामीले हाम्रो राष्ट्रिय गौरवमा परेका चोटको वेदनाहरू सुनाइन्छ। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यो माटोमा वीरहरूलाई जन्म दिइन्छ र वीरहरूलाई सम्मान गरिने यस्तो वैदिक सनातन धर्म संस्कृति थियो, जुन आज हामी देखेका छौँ कि यो लथालिङ्ग र भताभुङ्ग समाज भइरहेको छ र अहिलेको बहुदलीय राजनीतिले दिन खोजेका समाजवादहरू कुन हुन्? हामीले दैवी सिद्धिहरू देखाएर, प्रकृतिका सिद्धि र शक्तिहरू देखाएर परिचय लिन चाहन्छौँ र हामीले पृथ्वी मातालाई सम्मान दिनका लागि जुन आजको आधुनिक आविष्कार र विकास साथ जोडिएका सहरी जीवनहरू छन्, ती सबैलाई प्रकृति सङ्कटबाट तितर र बितर पारिनेछन् र ती तितर र बितर पारिएपछि मात्र पृथ्वी माताको खनिज जथाभावी दोहन र त्यसको दुरुपयोग र त्यसबाट उत्पन्न भएको धुवाँ, धुलो, कार्बन र जसद्वारा हामीलाई वर्तमान परिस्थितिमा जैविक विविधताको प्रणालीमा खलबलता र त्यो खलबल परिस्थितिबाट जलवायुमा परिवर्तन र जलवायुमा परिवर्तन हुने कारणले गर्दा यदि हामीले पृथ्वी मातालाई संरक्षण गर्न जानेनौँ भने यो पृथ्वीमा कुनै पनि प्राणीहरू रहनका योग्य जलवायु वातावरण हुन सम्भव अब छैन। त्यसैले हामीले पनि विश्व वैज्ञानिकहरूका लागि साथ दिनका लागि वैदिक विज्ञान हात उठाएर उनीहरूसँग हातेमालो गर्न चाहन्छ र हामीले हाम्रा दैवी र प्रकृति सिद्धिहरू देखाउँदै जाँदा विश्व वैज्ञानिकहरूले यस गोर्खा राज्य नेपाल र यसको वेदको उर्वर भूमिको परिचय पाउनेछ भन्ने हामीले पुरा आशाहरू लिइरहेका छौँ र यहाँ हामीले पृथ्वी मातालाई सम्मान दिने विचारहरू राखिरहन्छौँ। हामीले प्रकृतिको सन्तुलनमा जुन असन्तुलित परिस्थितिहरू देखिएका छन्, ती असन्तुलित परिस्थितिहरू बन्नुमा मूल कारण नै पृथ्वीको खनिज मानवीय आविष्कार र औद्योगिक विकासले जथाभावी दोहन र दुरुपयोग नै हो भन्दै मैले आजको यस भिडियोलाई यहीँ नै विश्राम दिन्छु र तपाईहरूलाई पनि मैले यही नै भन्छु कि पृथ्वी मातालाई बचाउनका निमित्त हाम्रा आवाजहरू घर घरमा गुन्जुन् र यी स्तुतिहरू गाइयोस्। जुन हाम्रो वैदिक साहित्य, जुन हाम्रो वैदिक विज्ञानको विषयहरू छ, त्यसलाई निरन्तर तपाईहरूसम्म पुर्याइन्छ। हामीले अब कुनै ती बाजा गाजा तामझाम सहितका जुन धार्मिक व्यापारहरू थिए, जसद्वारा हाम्रो वैदिक सनातन हिन्दू धर्म दुधमा परेको माखु समान मिल्किँदा पनि ती बाटाहरूले हामीलाई कुनै पनि संरक्षणको बाटो दिएन। त्यसैले हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र यो हामीले पूर्व सावधानी र सूचना साथ यी वाक्यांशहरू बोलिरहेका छौँ कि पृथ्वी माता नै नरहे, प्रकृतिको सन्तुलन नै स्वस्थ नरहे अनि हामी कसरी स्वस्थ हुन सक्नेछौँ। त्यसैले स्मरण बनाइराख्नुहोस्, मन्त्रले मनलाई स्वस्थ बनाउँछ, विचारले बुद्धिलाई स्वस्थ बनाउँछ, अनुकूल आहार खाद्यान्नले शरीर, भौतिक शरीरलाई स्वस्थ बनाउँछ। पृथ्वी माता स्वस्थ भए हामी जैविक विविधतामा आधारित प्राणीहरू सबै रक्षित हुन्छौँ र जैविक विविधताको प्रणाली स्वस्थ भए प्रकृतिको सन्तुलन स्वाभाविक रूपले बनिरहन्छ। यिनै वाक्यांशहरूलाई स्मरण गर्दै मैले आजको यो भिडियोलाई यतै यतै रोक्ने प्रयास गर्दैछु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।